नमस्ते। जापानी भाषा बनाउनको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला है। यस भिडियोमा चाहिँ ट्रेन स्टेसनमा कस्तो खाले ल्याङ्ग्वेजहरू बोलिन्छ त्यसको डिटेल भिडियो बनाएको छु, लास्टसम्म हेरेर साथ दिनुहोला। सुरुमा छौँ। एक्सक्युज मी, ट्रेन स्टेसन कहाँ हो, कहाँ छ भनेर सोध्नु पर्यो कसैलाई। भनेपछि कसरी सोध्ने त? सुमिमासेन एकी वा दोको देसु का? एकी भनेको चाहिँ ट्रेन स्टेसन हो है त। सुमिमासेन भनेको एक्सक्युज मी, ट्रेन स्टेसन एकी वा दोको देसु का भनेर सोध्न सक्नुहुन्छ। त्यसो यो ट्रेन सिन्जुकु जान्छ होला, यो ट्रेन चाहिँ सिन्जुकु जान्छ, कुनै ठाउँ जान्छ भनेर कसरी सोध्नु पर्यो। कसरी सोध्ने त? कोनो देन्स्या, देन्स्या भनेको ट्रेन हो है, वा भनेको पार्टिकल भइहाल्यो। कोनो देन्स्या वा सिन्जुकु एकी युकी देसु का चाहिँ युकी भनेर लास्टमा थप्यो भने चाहिँ बाउन्ड टु, क्या बाउन्ड टु कहाँ जाने, त्यसलाई युकी भनेर लेख्यो भने त्यो मिनिङ हुन्छ है त। डेस्टिनेसन भन्ने जस्तो मिनिङ जनाउँछ युकीले चाहिँ। यो ट्रेन चाहिँ सिन्जुकु जान्छ होला भनेर सोद्धाखेरि कोनो देन्स्या वा सिन्जुकु युकी देसु का भनेर सोध्न सक्नुहुन्छ। त्यसो कुन ट्रेन चढ्दा ठिक होला भनेर सोध्नु पर्यो। अब ट्रेन कुन चाहिँ अनेक थरी छ, कुन ट्रेन चढ्दा चाहिँ ठिक होला? दोनो देन्स्या नि नोरेबा इ देसु का? दोनो देन्स्या नि नोरेबा इ देसु का? कुन चाहिँ ट्रेन चढ्दा राम्रो होला? त्यसो कुन स्टेसनमा ओर्लने हो भनेर सोध्नु पर्यो। दोनो एकी नि ओरिमासु का? दोनो एकी नि ओरिमासु का? कुन ट्रेन स्टेसनमा चाहिँ ओर्लिने हो त त्यो सोध्नु पर्यो हैन। स्टेसनको नाम थाहा छैन हामीलाई हैन। दोनो एकी नि ओरिमासु का भनेर सोध्न सक्नुहुन्छ। ट्रेन चेन्ज गर्नुपर्छ भनेर सोध्नु पर्यो हैन। बिचमा चाहिँ जस्तो कि एउटा ट्रेनबाट डाइरेक्ट जाने हो कि फेरि बिचमा अर्को चेन्ज गर्नुपर्ने हो, त्यो सोद्धाखेरि चाहिँ नोरिखाए आरिमासु का? नोरिखाए आरिमासु का? ट्रान्सफर है नोरिखाए भने चाहिँ नोरिखाए आरिमासु का? अर्को ट्रेन कति बजे आउँछ भनेर सोध्नु पर्यो। अर्को ट्रेन चाहिँ कति बजे आउने रहेछ त? चुगिनो, चुगिनो भनेको अर्को नेक्स्ट। देन्स्या वा नान्जी देसु का? चुगिनो देन्स्या वा नान्जी देसु का? अर्को ट्रेन कति बजे होला? स्टेसनको इन्ट्रान्स कहाँ होला भनेर सोध्नु पर्यो है। इन्ट्रान्स भनेको त्यो गेट हो है, जहाँ कि हामीले अब कार्डहरू होइन त्यो टिकटहरू छिराउने ठाउँहरू हुन्छ, यस्तै हुन्छ पिक्चरको अनुसार। खाइसाचु गुची भन्छ है त्यसलाई चाहिँ। खाइसाचु गुची वा दोको देसु का? खाइसाचु गुची वा दोको देसु का? स्टेसनको इन्ट्रान्स कता होला भन्ने जस्तो मिनिङ। टोकियो स्टेसन जाने ट्रेनको प्लेटफर्म नम्बर कति होला भन्ने जस्तो पर्यो। प्लेटफर्म नम्बर हुन्छ नि, अनेक थरी ट्रेनको प्लेटफर्म नम्बर हुन्छ, कुनै ट्रेन कतिमा जान्छ त्यो नम्बर अनुसार छुट्टाएको हुन्छ है। त्यही भएर टोकियो एकी युकी वा नानबानसेन देसु का? टोकियो एकी युकी वा नानबानसेन देसु का? कति नम्बर प्लेटफर्म नम्बर हो भन्ने जस्तो मिनिङ है, कति प्लेटफर्म नम्बर हो। सो अर्को जाउँ, टिकट कहाँबाट किन्न सकिन्छ भनेर सोध्नु पर्यो। टिकट चाहिँ कहाँबाट किन्न सकिन्छ? किप्पु वा दोको दे खाएमासु का? किप्पु वा दोको दे खाएमासु का? किप्पु भनेको टिकट हो है, टिकट। टिकट चाहिँ कहाँबाट किन्न सकिन्छ भन्ने मिनिङ हो। टिकट किन्ने तरिका सिकाइदिनुहोस् भनेर भन्नु पर्यो कसैलाई। किप्पु नो खाइकाता ओ ओसेते कुदासाई। किप्पु नो खाइकाता ओ ओसेते कुदासाई। टिकटको चाहिँ किन्ने तरिका सिकाइदिनुहोस् भन्ने मिनिङ गयो। यो मिलेको छ भनेर सोध्नु पर्यो। टक्क टक्क हाल्नुभयो तपाईँले त्यहाँ अब टिकट काउन्टरमा गएर टक्क टक्क आफैले थिचेर हाल्नुभयो, ठिक छ भनेर सोध्नु पर्यो। मिलेको छ कि छैन भनेर सोध्नु पर्यो। त्यसलाई कोरेदे आत्तेइमासु का? कोरेदे आत्तेइमासु का? यो मिलेको छ। क्यासबाट तिर्न मिल्छ भनेर सोध्नु पर्यो। जस्तो कि टिकटहरू किन्न खोज्नुभयो तपाईँले, क्यासबाट मिल्छ मिल्दैन भन्ने चाहिँ सोध्नु पर्यो। गेनकिन भन्छ है क्यास चाहिँ, क्यासलाई चाहिँ गेनकिन भन्छ। गेनकिन दे हाराइमासु का? गेनकिन दे हाराइमासु का? अनि एक्सक्युज मी, एक्जिट कता हो भनेर सोध्नु पर्यो। एक्जिट हैन, बाहिर निस्किनु पर्यो तपाईँले, बाहिर जाने चाहिँ कताबाट हो भन्ने जस्तो मिनिङ है। सुमिमासेन देगुची वा दोको देसु का? देगुची भनेको चाहिँ एक्जिट हो है। देगुची वा दोको देसु का? एक्जिट चाहिँ कता हो भन्ने मिनिङ भयो। टोयलेट कहाँ छ भनेर सोध्नु पर्यो है। ओते आराई वा दोको देसु का अथवा तोइरे वा दोको देसु का भनेर सोध्न सक्नुहुन्छ है त। ओते आराई अथवा तोइरे トイレはどこですか? अर्को ट्रेन कहिले आउँछ भनेर सोध्नु पर्यो। अर्को ट्रेन चाहिँ कहिले आउँछ? चुगिनो देन्स्या वा नान्जिनी किमास का? चुगिनो देन्स्या वा नान्जिनी किमास का? अर्को ट्रेन चाहिँ कहिले आउँछ भन्ने यस्तो मिनिङ भयो। ट्रेन ढिला भएको हो अथवा छ भनेर सोध्नु पर्यो। देन्स्या वा ओकुरेते इमास का? ओकुरेमास भनेको ढिला हुनु होइन। सो देन्स्या वा ओकुरेते इमास का? ट्रेन चाहिँ ढिला भइरहेको छ हो भन्ने यस्तो मिनिङ भयो। यो ट्रेन कहिले जान्छ भनेर सोध्नु पर्यो। यो ट्रेन बसिरहेको छ कहिले जाने रहेछ त भनेर सोध्नु पर्यो टाइम चाहिँ होइन। कोनो देन्स्या वा नान्जिनी सुप्पाचु सिमास का? कोनो देन्स्या वा नान्जिनी सुप्पाचु सिमास का? सुप्पाचु भनेको चाहिँ डिपार्चर हो है, डिपार्चर। सुप्पाचु भनेको डिपार्चर हो है। त्यही भएर कति बजे चाहिँ डिपार्चर हुने, कति बजे जाने हो भन्ने यस्तो मिनिङ भयो। अनि कहिले आउँछ भनेर सोध्नु पर्यो। यो ट्रेन चाहिँ कहिले आउँछ भनेर सोध्नु पर्यो। त्यो ट्रेन चाहिँ कहिले आउँछ? सोनो देन्स्या वा नान्जिनी तौच्याकु सिमास का? तौच्याकु भनेको चाहिँ अराइभल हो है त। नान्जिनी तौच्याकु सिमास का? सोनो देन्स्या वा नान्जिनी तौच्याकु सिमास का? कति बजे आउँछ यस्तो मिनिङ भयो। अब चाँडै ट्रेन आउँछ भनेर भन्नु पर्यो। मौसुगु भनेको अब चाँडै भन्ने यस्तो मिनिङ हुन्छ है त। मौसुगु देन्स्यागा किमास। मौसुगु देन्स्यागा किमास, अब चाँडै ट्रेन आउँछ भन्ने यस्तो मिनिङ भयो। सुइखा कार्ड प्रयोग गर्न मिल्छ भनेर सोध्नु पर्यो। जस्तो कि टिकटको सट्टा तपाईँले सुइखा कार्डमा चाहिँ चार्ज गरेर पैसा हालेर तपाईँले चाहिँ यो युज गरेर जान सक्नुहुन्छ है। यो चाहिँ अब कार्ड हुन्छ, यही सुइखा कार्ड भने यस्तै कलरको यही नै हुन्छ। अरू अरू पनि हुन्छ, पासमो भन्ने हुन्छ, अरू अरू कार्डहरू पनि हुन्छ। मेनली चाहिँ धेरै युज हुने भनेको यो कार्ड हो, यही कलरकै हुन्छ। सुइखा चुकाइमास का, सुइखा चुकाइमास का अथवा सुइखा कादो चुकाइमास का भनेर प्रयोग गर्न सक्नुहुन्छ। सुइखा कार्डको पैसा पुगेन, जस्तो कि तपाईँले टक्क उ गर्नुभयो, लास्टमा झर्दाखेरि त पैसै पुगेन, त्यो चार्जमा पुगेन कि चार्ज गर्न बाँकी रहेछ होइन, पैसा चाहिँ अलिक नपुग रहेछ भने त्यसलाई कसरी भन्ने त? कादो नो जान्दाखा, जान्दाखा फुसोकु सितेमास, कादो नो जान्दाखा फुसोकु सितेमास। कार्डको चाहिँ ब्यालेन्स, जान्दाखा भनेको ब्यालेन्स हो है, ब्यालेन्स चाहिँ पुगेको छैन भन्ने जस्तो मिनिङ हुन्छ है त। है, चार्ज गर्नुहोस् भन्नु पर्यो, चार्ज गर्नुहोस्। च्याजी ओ सिते कुदासाई, च्याजी ओ सिते कुदासाई। चार्जलाई च्याजी भन्छ है, च्याजी अलिकति च्यालाई चाहिँ अलिकति लम्बो हुन्छ, च्याजी ओ सिते कुदासाई। ट्रेनभित्र फोन कल नगर्नुहोस् भन्नु पर्यो। ट्रेनभित्र चाहिँ फोन सोन गर्ने, धेरै ठुल्ठुलो स्वरले गफ गर्ने पाइँदैन क्या। सो त्यहाँबाट ट्रेनभित्र फोन कल नगर्नुहोस् भनेर भन्दाखेरि देन्स्यानो नाखादे देनवा ओ सिनाइते कुदासाई, देन्स्यानो नाखादे देनुआ ओ सिनाइदे कुदासाई भन्ने मिनिङ भयो। ट्रेनभित्र गफ नगर्नुहोस्। सो अलिअलि गफ गरेर त केही फरक पर्दैन, एकदम ठुलो स्वरले हुन्छ नि अलिकति अरूलाई नै ऊ हुने गरी डिस्टर्ब हुने गरी चाहिँ गफ गर्न अलिक मिल्दैन, आँखा तर्ने हुन्छ है जापानिजहरूले। र देन्स्यानो नाखादे ओस्याबेरी हो सिनाइदे कुदासाई, देन्स्यानो नाखादे ओस्याबेरी भनेको गफ है, ओस्याबेरी ओ सिनाइदे कुदासाई नगर्नुहोस् भन्ने मिनिङ भयो। शान्त भएर बस्नुहोस् होइन, किप क्वाइट भन्ने जस्तो मिनिङ है। त्यो भनेको सिजुकानी सिते कुदासाई, सिजुकानी सिते कुदासाई, शान्त भएर बस्नुहोस् भन्ने मिनिङ लाग्यो। आफ्नो फुट स्टेपमा ध्यान दिनुहोस् भन्नु पर्यो। आफ्नो फुट स्टेप हुन्छ नि, खुट्टा कहाँ छ, अब जस्तो एकदम प्याक भयो भने त अर्को खुट्टामा पनि माथि चढ्ला, त्यो अलिकति विचार गर्नुहोस् भनेर भन्न खोजेको। आसिमोतो नि किओ चुकेते कुदासाई, आसिमोतो भनेको चाहिँ फुट स्टेप है त, फुट स्टेप। आसिमोतो नि किओ चुकेते कुदासाई भनेर भन्न सकिन्छ। सिट छोडिदिनुहोस् भन्नु पऱ्यो। जस्तो कि तपाईँको अगाडि चाहिँ कोही वृद्ध होइन, अब अलिकति खाराता चाहिँ अलिकति बडीको चाहिँ राम्रोसँग नभएको मान्छेहरू हुन्छन् नि, ह्यान्डिक्याप्ड पर्सनहरू आयो भने सिट छोड्नु पऱ्यो नि त होइन। सिट छोडिदिनुहोस् भनेर भन्दाखेरि सेकी ओ युजुत्ते कुदासाई, सेकी ओ युजुत्ते कुदासाई, युजुरुबाट आएको युजुरिमास भनेको चाहिँ छोड्नु भन्ने यस्तो मिनिङ है त। सेकी ओ युजुत्ते कुदासाई, सेकी भनेको सिट हो है त। है, ट्रेनभित्र चुरोट पिउन मनाइ छ भन्नु पऱ्यो। कसरी भन्ने त? स्यानाई भने नि ट्रेनभित्र भन्ने मिनिङ आउँछ है। देन्स्यानो नाखा भने पनि हुन्छ अथवा स्यानाई भने पनि एउटै हो। दे भने पार्टिकल भइहाल्यो। स्यानाई दे ताबाको ओ सुत्ते वा इकेमासेन।
स्यानाइदे ताबाको सुत्तेवा इकेमासेन। ट्रेनभित्र चाहिँ चुरोट पिउन मनाइ छ भन्ने मिनिङ गयो। ट्रेन एकदम प्याक छ भनेर भन्नु पर्यो। कसरी भन्ने त? ट्रेन चाहिँ एकदम प्याक छ। देन्स्यागा कोन्देइमास। देन्स्यागा कोन्देइमास। कोन्देइमास भनेको चाहिँ बसमा, ट्रेनमा, पसलमा मान्छेहरू टन्नै प्याक हुनु होइन, त्यस्तोलाई जनाउँछ है त। एकदम क्राउडेड हुनु भन्ने यस्तो मिनिङ हो, कोमिमासबाट आएको है। अर्को जाउँ, आफ्नो सामान नबिर्सनुहोस् भनेर भन्नु पर्यो। आफ्नो सामान चाहिँ नबिर्सनुहोस्। वासुरे मोनो, वासुरे भनेको बिर्सेको सामान नहुने गरी गर्नुहोस् भन्ने मिनिङ लाग्छ क्या। वासुरे मोनो हो सिनाइ योनी सिते कुदासाई। वासुरे मोनो हो सिनाइ योनी सिते कुदासाई। के अरे बिर्सिने सामान चाहिँ नहुने गरी गर्नुहोस् भन्ने मिनिङ हो। That means सामान चाहिँ नबिर्सनुहोस् भन्ने मिनिङ हो है त। अर्को जाउँ, बाटो भुलेँ, ला मैले त बाटो भुलेँ भन्नु पऱ्यो। मिचिनी मायोइमास्ता, बाटोमा हराएँ भुलेँ भनेर भन्दाखेरि चाहिँ मिचिनी मायोइमास्ता भन्नुपर्छ त, मायोइमास्ता है। अर्को जाउँ, सिनखानसेनमा चढेको अनुभव छैन भन्नु पऱ्यो। मैले चाहिँ अहिलेसम्म सिनखानसेन भनेको बुलेट ट्रेन हो नि त होइन, बुलेट ट्रेनमा चाहिँ चढेको अनुभव छैन। कसरी भन्ने त? सिनखानसेन नि नोत्ता कोतोगा नाइ देस। सिनखानसेन नि नोत्ता कोतोगा नाइ देस। मैले सिनखानसेनमा चढेको अनुभव छैन भन्ने मिनिङ गयो। टिकट काउन्टरमा टिकट किन्नुहोस् भन्नु नि कसरी भन्ने त? टिकट काउन्टरमा गएर टिकट किन्नुहोस् भनेर भन्नु पर्यो। हाई, चिकेत्तो उरिबादे चिकेत्तो ओ खात्ते कुदासाई। चिकेत्तो उरिबादे चिकेत्तो ओ खात्ते कुदासाई। टिकट काउन्टरमा गएर टिकट किन्नुहोस् भन्ने मिनिङ हो है। हाई, ओके, आजलाई चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you for watching.